आम जनताको गुनासो हामीले सुशासनको पक्षमा आक्रामक भएर प्रस्तुत हुन सकेनौँ। देशको प्रशासनिक संयन्त्रलाई भ्रष्टाचार रहित बनाउन सकेनौँ। आम नागरिकलाई सुशासनको प्रत्याभूति कुनै पनि पक्षमा दिने कुरामा हाम्रो नेतृत्व रहेन। नेपाली जनताको यो गुनासो छ भन्ने मलाई लाग्छ। सुशासन नभएपछि अरू कुनै पनि कुरा भएको अर्थ रहँदो रहेनछ। त्यसैले हामी समुदायमा भौतिक रूपमा उपस्थित हुने कुरा भन्दा समुदायको मुद्दा के हो, त्यो मुद्दालाई ल्याएर एजेन्डा बनाउने कुरा महत्त्वपूर्ण रहेछ। समुदायले नेपाली कङ्ग्रेस पार्टी सुशासनको पक्षमा खरो ढङ्गले उभिनुपर्छ भनेर भनिरहेको छ। न्याय सजिलै प्राप्त हुने स्थिति बनेन भने, शिक्षा निशुल्क प्राप्त हुने स्थिति बनेन भने, अनि स्वास्थ्य गुणस्तरयुक्त हुन सकेन भने त्यो राज्यप्रति कसैको पनि भरोसा हुन सक्दैन। त्यसैले आम नागरिकले स्वास्थ्य, शिक्षा र न्याय खोजिरहेको छ।